सङ्घीयताकै बारेमा पार्टी एउटा कुरा गर्ने, नेताहरू 10 थरीको 10 कुरा गर्ने भयो नि।
यो चाहिँ इन्ट्रेस्टिङ हुँदो रहेछ पोलिटिकल पार्टीभित्र होइन। अब यो चाहिँ फेरि सानै भए पनि पोलिटिकल पार्टी चलाएको र यही अभियानमा लागेको भएर हुन्छ नि, यो 10 वर्षको अनुभवले के सिकाउँछ भन्दाखेरि पार्टीले एउटा बोकेर जान्छ सिद्धान्त, त्यहाँभित्रका हरेक नेतालाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ अन्य विषयहरूमा पनि आकर्षित गर्छ के। अनि मलाई जुन विषयले आकर्षित गर्छ अनि
त्यसो त्यो कहाँ पार्टी हो? त्यो झुन्ड भयो। इन्डिभिजुअल आफ्नो फरक फरक क्यारेक्टर चरित्र लिएर आउँछ र पार्टीलाई नै पार्टीको फिलोसफिकल गाइडलाइन्सबाट नै अलगिन सक्छ भने त
होइन म आउँदैछु भने त्यो व्यक्तिहरूले कहिलेकाहीँ त्यो विषयहरूमा पनि बोलिराखेको, प्रखर रूपमा बोलिराखेको हुन्छ। तर मेरो कुरा चाहिँ के हो भनेदेखि कि त मैले मेरो एजेन्डा महाधिवेशनमा स्थापित गराउन सक्नु पर्यो, मैले मेरो एजेन्डा महाधिवेशनमा स्थापित गराउन सक्दिनँ भने पार्टीले बोकेको लाइनलाई स्थापित गरेर हिँड्न पर्यो। यही दुईटा लाइन हो। होइन भने चाहिँ
संहिताको हकमा पार्टीले स्थापित गरेको लाइन चाहिँ के हो?
पुनर्संरचनाको विचार राखेको र जुन हिसाबले खारेजीको कुरा आइराखेको छ यो चाहिँ होइन।
त्यो भने कस्तो कस्तो पुनर्संरचना भने के भन्नु न?
होइन, पुनर्संरचना भने अहिले होइन स्पष्ट त्यो लेभलसम्म छलफल पनि भएको छैन।
3 तहबाट 2 तह स्पष्ट भन्नु, 3 तहबाट 2 तह
अब स्पष्ट भन्दाखेरि स्पष्ट भने पुनर्संरचना यो अहिले बाहिर पनि आएको र संविधान संशोधनको बहस पनि चलिराखेको छ र सङ्घीयताको हकमा हामी सङ्घीयतालाई खारेज गर्ने भनेर जुन मिडियामा त्यो प्रचारबाजी भइरहेको छ त्यो लेभलमा हामी छैनौँ।
कस्तो के त? त्यसो भए अहिलेसम्म स्पष्ट छैन। संहितालाई खारेज गर्ने भनेर मिडियामा प्रचारबाजी भएको छैन।
र कयौँ कयौँ
होइन, तपाईँहरूका केही नेताहरूले प्रदेश खारेज गर्ने भनेपछि केही नेताले प्रवेश सुधार्ने भन्नुभयो, केही नेताले खारेज गर्ने भन्नुभयो। रासोपाले सोचेको चाहिँ के हो भनेर मैले तपाईँलाई सोधेको, खारेज गर्ने कि सुधार्ने?
रासोपाले सुधार्ने ती अहिलेसम्मको छलफलमा हेर्नु है, यसमा म तपाईँलाई दुईटा कुरा भन्छु है।
3 तहै रहन्छ, तीन तहै रहन्छ, सुधार्ने भनेको छलफल जारी छ,
एउटा कुरा चाहिँ जुन लेभलको राजनीतिक मुद्दामा व्यापक छलफल हुनुपर्थ्यो पार्टीभित्र, त्यो महाधिवेशनभित्र पनि भयो, तर त्यो लेभलको अहिले हामी प्रदेश संरचना सुधार्ने भनेको कसरी सुधार्ने, कहाँनिर सुधार्ने, कति सुधार्ने, स्थानीय तहमा के गर्ने, कतिवटा राख्ने, कतिवटा नराख्ने, यो त यो लाग्छ।
केही पनि भएन महाधिवेशनमा भनेको त्यति स्पष्ट हुन पनि यत्रो समय लाग्छ।
यो किन लाग्छ भन्नुहुन्छ भने पार्टी खोलेको होइन, यसो छ होइन, गुमराहमा राख्ने छैन,
त्यसो भए मुद्दा किन उठाउनु भयो? यो त मान्छेलाई गुमराहमा राख्ने जस्तो भयो नि। महाधिवेशन भइसक्छ, तपाईँहरू महाधिवेशनमा यो वैचारिक विषयमा एउटा कुनै निष्कर्षमा पुग्न सक्नुहुन्न भने चाहिँ कतिवटा महाधिवेशन पर्खिनुपर्छ? त्यसो भए।
धेरैवटा महाधिवेशन पर्खिनु पर्दैन, तर कैयौँ विषयको लागि हामीले हिजोको दिनको आन्दोलनहरूलाई पनि बिर्सिनु भएन, गणतन्त्र प्राप्तिपछि तीन तहको सरकार पनि बिर्सिनु भएन र यो सरकार बोझिलो भयो भन्ने नागरिक तहमै पनि एक हिसाबको एउटा आवाज उठिराखेको छ। तर यसलाई व्यवस्थित गर्नेमा चाहिँ कसरी जान सकिन्छ?
अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।